नमस्कार दर्शकवृन्द, आजको यस विशेष विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। विचार क्रान्ति मशालको यो प्रतीकात्मक उज्यालोसँगै आज हामी अखण्ड ज्योति साहित्यभित्र लुकेको एउटा निकै गहिलो र जीवन बदल्ने आध्यात्मिक सिद्धान्तको अन्वेषण गर्दैछौँ। यो यस्तो सिद्धान्त हो नि जसले हाम्रो जीवनमा प्राप्तिको अर्थ नै पूर्ण रूपमा परिवर्तन गरिदिन सक्छ। सुरु गरौँ है त।
हामी सबै सधैँ केही न केही प्राप्त गर्ने दौडधुपमा लागिरहेकै हुन्छौँ, होइन र? तर एकछिन यो मनमोहक उदाउँदो सूर्यको दृश्यलाई हेर्दै सोच्यौँ त, कहिल्यै कुनै कुराको अभाव महसुस नगर्नुको वास्तविक अर्थ के होला? के यो भनेको धेरै कुरा थुपार्नु हो वा अर्कै केही? आज हामी मानवताको यही पुरानो प्रश्नलाई प्रकृतिको दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ, जहाँ प्रचुरता र अभावको परिभाषा नै बिल्कुल फरक छ।
ल, अब यसको गहिराईमा जाउँ। वाङ्मय अर्थात् यी आध्यात्मिक पुस्तकहरूको चाङले एउटा असाधारण सत्य बोकेको छ। अखण्ड ज्योतिको मूल पाठले स्पष्ट भन्छ, जसले निरन्तर दिन्छ उसले असीमित रूपमा प्राप्त गर्छ। सुन्दा अलिकति अचम्म लाग्न सक्छ नि, किनभने हाम्रो सामान्य बुझाइमा त दिँदा घट्छ भन्ने हुन्छ। तर यो ग्रन्थले हामीलाई सम्पूर्ण रूपमा फरक कुरा बताइरहेको छ। निरन्तर प्रवाह नै असीमित प्राप्तिको एकमात्र साँचो हो।
पहिलो खण्ड, रुखको मौन समर्पण। यहाँ प्रस्तुत गरिएको धरती र रुख बीचको यो संवाद साँच्चै मन छुनेछ। धरती माता भन्नुहुन्छ, म तिमीलाई मल र पानी दिन्छु, त्यसबाट आफूलाई तृप्त गर, अरू कसैलाई नदिऊ। तर रुखको जवाब सुन्नुहोस् त। रुख भन्छ, होइन आमा, मलाई दिन दिनुहोस्। अर्थात् रुखले आफूले पाएको स्रोत साधन आफूसँग मात्रै सीमित राख्न ठाडै अस्वीकार गर्छ। उसले त फूल दिन्छ, फल दिन्छ, पात दिन्छ। र यसले एउटा स्पष्ट चित्र देखाउँछ, वास्तविक त्याग कहिले रोकिँदैन। रुख सुकेर जाँदा आफ्नो अन्तिम अवस्थामा पुग्दा पनि उसको एउटै मात्र कामना हुन्छ, कोही आओस् र मेरा सुकेका दाउराहरू लगेर आफ्नो आवश्यकता पूरा गरोस्। आफू रित्तिँदा पनि अरूलाई दिइरहने यो निरन्तर चाहना नै प्रकृतिको महान नियम हो।